गुरुग्राममा अनलाइन ठगी गरेको आरोपमा 4 नेपाली सहित 5 जना पक्राउ। अनलाइन लगानीका नाममा सर्वसाधारणलाई ठगी गर्दै आएको एक सङ्गठित साइबर अपराध गिरोहलाई गुरुग्राम पुलिसले पर्दाफास गरेको छ। यस घटनामा 4 नेपाली नागरिकसहित 5 जना अभियुक्तलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा नेपाली नागरिक शेरबहादुर कार्की, मिलन थापा, धनञ्जय राई र मनिष तथा पन्जाबका वीरेन्द्र पाल सिंह रहेका छन्। गुरुग्राम साइबर अपराध शाखाका अनुसार अभियुक्तहरूले वाट्सएप ग्रुप, नक्कली मोबाइल एप्लिकेसन र भ्रामक विज्ञापन प्रयोग गरी सेयर बजार र आइपिओ लगानीबाट ठूलो नाफा हुने झुटो आश्वासन दिँदै सर्वसाधारणलाई फसाउने गरेका थिए। प्रारम्भिक अनुसन्धानमा उनीहरूले योजनाबद्ध रूपमा बैंक खाता, एटिएम कार्ड र चेकबुकहरूको दुरुपयोग गरी ठगीको रकम लेरिङ गरेको खुलासा भएको छ। पुलिसका अनुसार 1 नोभेम्बर 2025मा गुरुग्रामका एक स्थानीय बासिन्दाले साइबर पुलिसमा उजुरी दर्ता गराएका थिए। उजुरीकर्ताले आफूलाई वाट्सएप ग्रुप मार्फत सेयर बजार र आइपिओमा लगानी गराएर उच्च प्रतिफल दिलाउने भनिएपछि नक्कली एप डाउनलोड गर्न लगाई ठगी गरिएको बताएका थिए। उजुरीपछि तत्काल मुद्दा दर्ता गरी डिजिटल उजुरी दर्तापछि तत्काल मुद्दा दर्ता गरी डिजिटल ट्रेल, बैंक लेनदेन र मोबाइल डाटा विश्लेषण मार्फत अनुसन्धान सुरु गरिएको थियो। जाँचका क्रममा साइबर प्रहरीको टोलीले मंगलबार राति गुरुग्रामको राजेन्द्र पार्क क्षेत्रबाट 5 अभियुक्तलाई पक्राउ गर्न सफल भयो। पक्राउ परेसँगै पुलिसले 7वटा मोबाइल फोन, 20वटा एटिएम कार्ड, 18वटा चेकबुक र 4वटा बैंक पासबुक बरामद गरेको छ। यी सामग्रीहरू ठगीका लागि प्रयोग भएको दावी पुलिसले गरेको छ। एसिपी साइबर प्रियांशु दिवानका अनुसार अभियुक्तहरूले ठगीबाट उठेको रकम विभिन्न खाता मार्फत सार्ने गरेका थिए। सो क्रममा तारा लजिस्टिक प्राइभेट लिमिटेड नामक कम्पनीको बैंक खातामा 2 लाख रुपियाँ ट्रान्सफर गरिएको खुलेको छ। जाँचमा उक्त खाता मिलन थापा र शेरबहादुर कार्कीले धोकाधडीको माध्यमबाट कम्पनीको नाममा खोलाएको र पछि 5,000 रुपियाँ लिएर मनिषलाई बेचेको पाइएको छ। मनिषले सो खाता जम्मा रकमको 5% कमिसन शर्तमा वीरेन्द्र पाल सिंहलाई हस्तान्तरण गरेको र वीरेन्द्रले पुनः अर्को व्यक्तिलाई 2% कमिसनमा बेचिदिएको बयान दिएको पुलिसले जनाएको छ। यसबाट साइबर ठगीमा बैंक खाता खरिद बिक्रीको सङ्गठित सञ्जाल सक्रिय रहेको पुष्टि भएको छ। पुलिसले यस घटनामा संलग्न अन्य व्यक्ति, एजेन्ट र सम्भावित पीडितहरूको पहिचानका लागि बैंक ट्रान्जेक्सन, आइपी एड्रेस र एप सर्भर र वाट्सएप ग्रुपहरूको विस्तृत जाँच गरिरहेको जनाएको छ। अभियुक्तहरू विरुद्ध सूचना प्रविधि ऐन तथा सम्बन्धित साइबर अपराधका धाराहरू अन्तर्गत मुद्दा दर्ता गरिएको छ। साइबर पुलिसले सर्वसाधारणलाई अनलाइन लगानी सम्बन्धी आकर्षक अफर, अज्ञात वाट्सएप ग्रुप र नक्कली एपबाट सावधान रहन आग्रह गरेको छ। कुनै पनि लगानी अघि सेबी दर्ता, आधिकारिक वेबसाइट र एपको प्रमाणीकरण गर्न र शङ्कास्पद गतिविधि देखिएमा तुरुन्तै साइबर हेल्पलाइन वा नजिकको पुलिस कार्यालयमा जानकारी गराउन अनुरोध गरिएको छ। पुलिसका अनुसार पक्राउ परेका अभियुक्तहरूलाई अदालतमा पेश गरी रिमान्ड मागिनेछ र यस नेटवर्कको जरासम्म पुगेर कारबाही गरिनेछ।